दर्शकबिन, धेरै धेरै स्वागत छ तपाईँलाई विभिन्न अनलाइन मिडियामा। हाम्रो फ्रेममा हुनुहुन्छ पूर्व प्राध्यापक, अहिले हाल सामाजिक अभियन्ता अशोक अबिरल राईज्यू हाम्रो अगाडि हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
हजुर हजुर, स्वागत यहाँहरूलाई चाहिँ यहाँ हाम्रो अनलाइन मिडियाका हाम्रो पिठाकोटेज्यू र हाम्रो फलाङ लाइन मिडियाका सञ्चालकज्यूलाई म अशोक अबिरल राईको तर्फबाट धन्यवाद।
सबैभन्दा पहिला चाहिँ माथि 13 नम्बरको खहरेको जाली चाहिँ खोलामा लागेको र मेयर हर्क साम्पाङले त्यसलाई डिस्पोज गरेको विषयमा
हजुर हजुर, नै यस्तो त्यो पुलिस सुलिस लाउने काम गर्नु हुँदैन, मुद्दा हालाहाल गर्नु हुँदैन। ठुलो काम पऱ्यो भने त आफै सक्रिय भइहाल्छ नि, कानुन आफै सक्रिय हुन्छ, मैले बुझेको
भनेपछि हजुरले भन्न चाहनु भएको चाहिँ यो नेताले सानोतिनो कुरामा अल्झिनु हुन्न भन्ने कुरा।
हुँदैन।
हजुर,
कहाँ हुन्छ? आफूले त उहाँलाई अरूले आफूलाई गाली गर्यो भने त मैले के गल्ती गरेछु भनेर उसलाई खुसी पार्ने हो। नेत्र काफ्ले भोलि मेयर बन्नु सक्नुहुन्छ, भोलिको दिनमा सांसद बन्नु सक्नुहुन्छ। त्यो अरूलाई त गल्ती गर्यो भने त उसलाई त फकाउने भयो त झन्, कहाँनिर के बिग्रेको छ, मैले के कमी कमजोरी गरेँ, उसलाई आफ्नो हातमा ल्याउनु सकिन्छ कि, त्यो हो क्या नेताको चाहिँ एउटा क्यारेक्टरिस्टिक, चरित्रमध्ये एउटा त्यो पनि हो, एक्सक्युज गर्नु सक्ने क्यापेसिटी त्यो हुन्छ। अब म एउटा साधारण पार्टीबाट मैले ल्याएँ नि त, मैले त धेरै मत ल्याएँ, म त लाइनमा हो नि त, त किन यसको आयो भनेर भन्दा अशोक अबिरल फ्लेक्जिबल छ, नरम छ, अनि साधारण मान्छे, व्यक्तिगत पनि भोट आउँछ अहिले त। त्यसले गर्दा नेत्र काफ्लेज्यू, वार्ड अध्यक्षज्यूलाई पनि म के भन्छु भने तपाईँले पनि यो सानो कुरालाई नगरिदिनुहोस्, मिलेर जाउँ। र हाम्रो यता अभियन्ता लीलाजीले पनि केही कमी कमजोरी गर्नुभएको छ भने फेरि फेरि नगरिदिनुहोस्, त्यो म भन्छु।
भनेपछि यता वडा अध्यक्षज्यू र लीला बुढाथोकीलाई चाहिँ यो मन्थन मन्थन भन्दा पनि एक ठाउँमा उभिएर मिलेर जानु पर्यो भन्ने तपाईँको भनाइ।
हजुर हो, जानुहोस् तपाईँहरू, फोनबाट संवाद गर्नुहोस् न, भइहाल्छ नि। के ठुलो कुरो हो र? ज्यान मरेको छैन यहाँ, कुनै ठुलो भनेको छैन। एक दुई कुरा के बोलिदिएको होला, त्यो मैले हेरेको पनि छुइनँ, तर सुने अनुसार चाहिँ त्यो हो। त्यसले गर्दाखेरि यो अब तिललाई चाहिँ हिमाल बनाउने हो भने त त्यो बनाइहालिन्छ नि, तपाईँको इस्यु बनाउने हो भने त्यो अलग कुरा हो, लड्दै जानुहोस्, त्यसको पछाडि लाग्दै जान्छ नि त, मान्छे थपिँदै जान्छ, यता पनि थपिन्छ उता पनि थपिन्छ। तर त्यो गर्नु हुँदैन, कसैलाई हानि राम्रो गर्दैन, हानि गर्छ र यसले। त्यसले गर्दा
भनेपछि नेताले पनि केही सहनशीलता अपनाउनु पर्यो र अभियन्ताले बोल्दा पनि केही थोरै मुखमा सम्हालिनु पर्यो भन्ने कुरो।
अवश्य अवश्य थोरै हजुर गल्ती छ भने हो हजुर हजुर त्यो
अब यो यसरी यो राजनीतिक अहिले तरलता भइराख्दाखेरि गत रात मात्रै सङ्घमा राजनीतिक खैलाबैला मचिरहेको छ, यो सम्बन्धी चाहिँ हजुरको के छ त राय?
हजुर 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 हजुर, यो त मलाई हाँस उठ्छ, किनभने उहाँहरू पदमा पुग्नुभयो नि, त्यो उहाँहरूको गौरव हो, उहाँलाई नमस्ते गर्छु म, जो प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। तर एकातिर तपाईँको विज्ञता एकातिर छ नि त, हेर्नुहोस्, पदलाई नमस्ते गर्ने हो, पदमा त्यो मान्छे छ भन्दैमा सबै ऊ सर्वसर्व होइन। प्रधानमन्त्री हुनु बित्तिकै ऊ हिस्ट्रीको पनि तपाईँको सबै कुरा जान्दछ, जोग्राफीको पनि जान्दछ, भूगोलको पनि के अरे इतिहासको पनि जान्दछ, कानुनको पनि जान्दछ, त्यो होइन नि त। उहाँहरूले पनि अरूबाट सिक्नुपर्छ क्या केही कुरा त। अनि खालि हाम्रो देशमा चाहिँ करप्सनको कुरा मात्रै, अनि दुई दिन एउटासित गठबन्धन गरेर मिल्यो, चुनावमा उठ्यो, अनि त्यहाँदेखि एउटासित मिलेर सरकार बनायो, अनि भोलिपल्ट आफ्नो भाग आएपछि भत्काइदियो, त्यो पनि हो त। अब अहिले सुनिन्छ, अब काङ्ग्रेस र माओवादी गठबन्धन गर्यो, सारा जनता बेखुसी भए, एमाले र तपाईँको यता समाजवादीहरू गरे, सारा जनता रिसायो। अब एउटा सिद्धान्तको लागि यो मुलुकमा लडेको हो, व्यवस्था परिवर्तन गरेर जनताको चाहिँ तपाईँको आर्थिक स्थिति समुन्नति, मुलुकले चाहेको तपाईँको प्रजातन्त्र प्राप्तिको लागि चाहिँ यो मुलुकमा 17,000 माओवादीबाट दिवंगत भए अथवा यता सरकारबाट गरेर, उता काङ्ग्रेसमा पनि त्यस्तै टिम्बुरबट्टे काण्डहरू, पश्चिम एमालेमा चाहिँ तपाईँको यो अब विभिन्न काण्डहरू यहाँ भए, कति मान्छे मरे। तर अहिले के त सत्ताको लागि गठबन्धन, कहिले एउटासित मिल्यो अनि अर्कोसित भागभन्डा गरेर अनि उसको पालो आएपछि छोडेर अर्कोतिर गयो, अर्कोसित फेरि भागभन्डा, कहिले माओवादी र काङ्ग्रेसको भागभन्डा के अरे गठबन्धन, कहिले माओवादी र एमालेको गठबन्धन, अहिले काङ्ग्रेस र फेरि एमालेको गठबन्धन सुनिँदैछ, भत्किँदैछ, शेरबहादुर देउवालाई बोलाएर बालकोटमा अनि मिल्यो, अब चाहिँ प्रचण्डलाई फाल्ने।
अस्ति योभन्दाको इन्टरभ्यूमा मैले काठमाडौँको तपाईँको चाहिँ यो एफएममा मैले बोलेको थिएँ। अनि यो विषय सोद्धाखेरि अब कति यो सरकार टिक्छ भनेर सोध्नुभएको थियो। सोद्धा मैले भनेको थिएँ यो केही दिन मात्रै, अब यो टिक्दैन धेरै दिन, किनभने यो त कस्तो भने मिलिजुली खाने। हेर्नुहोस्, अब यस्तो किसिमको यो ठुलो पार्टीको थोरै शीर्ष नेताहरूले गलत काम गरिराख्नु भएको छ। किन भन्नुहोस् त? अब समानुपातिकको कुरा छ नि, समानुपातिक भनेको कसले पाउने भन्नु त? संविधानमा स्पष्ट अस्पष्ट छ। कन्स्टिट्युसन चाहिँ के हो? Constitution is the fundamental rights of every citizen, होइन? त्यसले गर्दाखेरि अब right to freedom, right to property, right to equality. अब हेर्नुहोस्, त्यसले गर्दाखेरि अब त्यो दियो, तर कस्तो मान्छेलाई समानुपातिक ल्याउने? शेरबहादुरको श्रीमती जनआन्दोलन हुँदाखेरि कहाँ हुनुहुन्थ्यो? भर्खर बिहा गरेर उहाँ ल्याउनु भयो नि त, होइन? अनि उहाँ चाहिँ समानुपातिक भनेको एउटा देशको एउटा तपाईँको पिछडिएको अल्पसङ्ख्यक संविधानको धारा के अरे अधिकारदेखि बाहिर वञ्चित भएको व्यक्तिलाई ल्याउने हो। माओवादीमा को भयो भन्नु त? नारायण दाहाल भनेको त पुष्पकमलको भाइ दाजु न हो। उसलाई अप्पर हाउसमा ल्याइयो, फेरि पछ्याडो के भयो भन्नु त? उसलाई राष्ट्रिय सभाको अध्यक्ष नै बनाइयो, छोरी रेणु दाहाल। अनि अर्को को भन्नु त? उता जनजातिहरूले लु ल्याएछ भनेर भन्नु बिना मगरलाई भरे को रहेछ भनेर भन्दा त उसकै बुहारी रहेछ। अब एमालेको नि म बताउँछु, अब एमालेको पनि आफ्नो मान्छे ल्याइरहेको छ ठाउँ ठाउँमा, हेर्नुहोस्। अनि यस्ता काण्डै काण्ड छन्। भनेदेखि अब बालकृष्ण खाँडले कान्छी श्रीमती समानुपातिक, मूलधारदेखि बाहिर रहेको मान्छेलाई समानुपातिकमा ल्याउने। संविधानले, कन्स्टिट्युसनले चाहिँ त्यो यसको अर्थ चाहिँ त्यही लगाएको हो त। त्यसले गर्दा संविधानलाई नै अहिले हेरफेर गरेर त्यसको पुरा बुँदाहरूमा हामीले चाहिँ संशोधन गर्ने वा पुनर्लेखन गर्नुपर्ने अवस्था अहिले आइसकेको छ। त्यसैको बावजुद अहिले स्वतन्त्र उम्मेदवार हो बालेन शाह, गोपी हमाल, हर्क साम्पाङले मान्छेले बुझ्ने छ नि त, विद्वान छ यहाँ, हेर्नुहोस्, मान्छे कोही पनि लाटो छैन नि त, तर त्यो ठाउँमा पुगेको छैन, त्यो पदमा पुगेको छैन। तर अहिले को प्रधानमन्त्री चलाउन नसक्ने जनता छ यो मुलुकमा? राष्ट्रपति को नबुझ्ने मान्छे छ? बुझ्छ, तर उसले अवसर अपर्च्युनिटी पाएको छैन। त्यसले गर्दा उहाँहरूले चाहिँ खालि खानु पाउनुको लागि, आफ्नो मान्छेलाई स्थापित पार्नुको लागि, आफ्नो परिवारलाई तपाईँको स्थापित बनाउनुको लागि बाउ छोरा अनि भाइ भतिजो सबै यसो गरिदिनु भएन र आफ्नो पार्टी अनि खानुको लागि चाहिँ गठबन्धन जुन बेला पनि गर्ने। काङ्ग्रेसले अहिले सत्तामा जानै नहुने, किन भन्नुहोस् त? कि काङ्ग्रेस जानु हुँदैन कि एमाले जानु हुँदैन। फर्स्ट र सेकेन्ड पार्टी लार्जेस्ट पार्टी त एकै ठाउँ भएर शासन गर्ने होइन नि त। अब फर्स्ट पार्टी चाहिँ सरकारमा जाने हो, फर्स्ट पार्टी गएन भने सेकेन्ड पार्टी चाहिँ केमा, फर्स्ट पार्टी गयो भने सेकेन्ड पार्टी चाहिँ प्रतिपक्षमा बस्नुपर्छ। अनि सेकेन्ड पार्टी र फर्स्ट पार्टी मिल्ने, अनि फर्स्ट पार्टीले तपाईँको अरूलाई आफ्नो बहुमतमा ल्याउनु सकेन भने सेकेन्ड पार्टीले तपाईँको सरकार बनाउँछ, अनि थर्ड पार्टीले यस्तो हुन्छ। तर यहाँ त फर्स्ट र सेकेन्ड मिल्यो भनेर सुनिन्छ, त्यो के को लागि? खानुको लागि। यसो गर्नु भएन। यो मुलुकलाई प्रजातन्त्र आएको छ, लोकतन्त्र, यसलाई चाहिँ मानिसले ह्यारेसमेन्ट गरिदिनु भएन। अनि त्यहाँदेखि वितृष्णा उब्जाएर मुलुक तेस्रो तपाईँको चाहिँ वैकल्पिक बाटोहरू खोजिरहेको अवस्था छ, मैले बुझेको।
यो जति पनि अहिले पछिल्लो समयमा गठबन्धन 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 भनेको छ, कोहीले कोसँग मिलाएको छ, कोहीले कोसँग मिलाएको छ, यो चाहिँ जनतालाई अन्यलमा पारेको छ।
हजुर हजुर
यो तँहरू कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने मात्रै गरेको छ नि, यो चाहिँ किन भइरहेछ होला?
हजुर हजुर हजुर। यो के अरे त कुटे जस्तो म रुए जस्तो गर भनेर जनतालाई चाहिँ अन्यलमा पार्नुको कारण चाहिँ के भने उनीहरू अब भागभन्डामा खानु भयो भने जहिले पनि मिलिहाल्छ, आफ्नो मान्छेलाई सुरक्षित गर्नुको लागि गठबन्धन गरेको हो नि त। अब जस्तै उनीहरूले बाँडे, यिनीहरूलाई अब कसैले पत्याउँदैन क्या, हेर्नुहोस् ठुलो पार्टीलाई अब पत्याउँदैन, तर ठुलो पार्टीको मान्छे इमान्दार छ तल्लो वर्गको, माथि ठुलो मान्छेहरूको दुई चारजनाको मेकानिजममा यो पार्टीलाई ध्वस्त बनाइसकेको छ।
एमाले काङ्ग्रेस माओवादी जस्तो। त्यसले गर्दा उनीहरूले कि सचेर जानु पर्यो। हेर्नुहोस् है, अहिले त सिद्धान्तै छैन नि। माओवादीको सिद्धान्त के हो भन्नु त? उत्तर कोरिया कस्तो छ, चाइना कस्तो छ, लु रसिया नै कस्तो छ, काङ्ग्रेसको चाहिँ बेलायतको प्रजातन्त्र कस्तो छ भन्नु, फ्रान्सको कस्तो छ। अनि यही हो बीपीको समाजवाद। गान्धी कसरी हिँड्छ? टायर चप्पल लाएर, तपाईँको आलुको चस्मा लाएर। अनि यहाँको चाहिँ नेता यस्तो, मैले उनीहरूको ठुलो गरेको होइन, ठुलो नेताको मात्रै, तल कार्यकर्ता बिचरा उनीहरूले त यता भन्यो यता अन्यलमा 20 वर्ष गएको छ, 30 वर्ष गएको छ कार्यकर्ताहरू, जिन्दगी नै गइसकेको छ। र नयाँ पार्टीको विकल्प रवि लामिछानेले जितेको के हो? त्यही कारणले हो। तर रवि लामिछानेको पनि फेरि अहिले अर्को काण्ड फेरि आयो, देखा पर्यो। हेर्नुहोस् कुन काण्ड, यो सहकारी काण्ड भनेर आइरहेको छ। अब के हो है त्यो चाहिँ फेरि? अनि त्यहाँदेखि अब यस्तो भइसकेपछि त अनि जुन आए पनि यो मुलुक त बिग्रिने भयो भनेर जनता त अनि पागल भइसक्यो। अहिले सहकारीको कुरा छ नि, मै पनि डुबेको छु ती तीनवटा ठाउँमा। हेर्नुहोस् मेरो पनि हालत खराब छ हेर्नुहोस्। अस्ति टायर सायर बाल्यौँ हामीले, के भनौँ भने चुनाव हुनु दिँदैनौँ भनेर आक्रोशमा के के बोल्यौँ होइन। अब उता तपाईँको अहिले सरकारले किन साम्य गर्दैन, सहकारी पीडितहरूलाई किन न्याय दिँदैन भनेर भन्दा उनीहरू त्यो भित्र चाहिँ केही न केही यिनीहरूको चलखेल हुनुपर्छ। त्यसले गर्दा अहिले देशमा क्राइसिस आयो नि त, इकोनोमिक्स क्राइसिस, किनबेच कहीँ छ? कुनै ठाउँमा होटल तपाईँको जग्गादेखि लिएर तपाईँको पसल ससल कुनै अहिले छैन। किन भन्नुहोस् त? हो हामी जस्तो विश्लेषकले त्यो पत्ता लगाउनु। त्यो चाहिँ तपाईँको पैसा सहकारी का मालिक सञ्चालकहरूले विदेश कटाए, यहाँ चल्नै दिएन। संसार सहकारी ध्वस्त छ। सोझा साझा जनताले राखे, धेरै ब्याज दिन्छु भनेर, अनि त्यसको लागि अध्यादेश ल्याउनु पर्दैन, तिनीहरूलाई कराब झ्याप गर्नु पर्दैन, इन्टरपोल लाएर पक्रेर ल्याउनु पर्दैन, उनीहरूको सात पुस्ताको जग्गा तपाईँको चाहिँ ऊ गर्नु पर्दैन, खोजी नीति गरेर चाहिँ तपाईँको त्यो पीडितहरूलाई न्याय दिलाउनु पर्दैन। अब खोइ सरकारले गरेको काम चाहिँ गरे भन्छ, उनीहरू त अब उल्टै सहकारीको पक्षमा भित्रभित्र त अलिअलि लागे जस्तो बुझ्छु म त। त्यसले गर्दाखेरि कि उनीहरू पनि त्यसमा भागीदार छ कि, नत्र भने एउटा अब प्रचण्ड सरकार थियो नि त हिजो, बा अब ढल्ने हो, अब आज भोलिसम्ममा अब थाहा हुन्छ। अरू काम गर्नु पर्दैन, त्यो सहकारीको गरिदिएको भए के हुने? ल प्रचण्ड हाई हाई माओवादी हाई भन्थ्यो नि त मान्छे। सहकारी पीडित अगाडि तपाईँको उहाँ बानेश्वरमा आएर आगो लाएर जलेर मरे, खै मान्छे मर्दा मान्छे मर्नु सजिलो हो? अब यस्तो कुराहरू यो देशको राज्य सत्ताका ठुला नेताहरूले, ठुल्ठुला पार्टीका नेताहरूले मान्छे नतोक्नु, समस्या समाधान गर्नुपर्छ मुलुकलाई समुन्नत बनाउनुको लागि, जनताको दुःख हेर्नुको लागि। त्यसले गर्दा जबसम्म यो मुलुक ठुलो नेताहरू सचेनन्, लोभी भएनन्, तबसम्म यो मुलुकले अर्को दिशापट्टि लान्छ, जहाँ पनि पुग्न सक्छ। त्यसले गर्दाखेरि अर्कै दिशा लियो भने अब विद्रोह हुनसक्छ नि। यसलाई रोक्नु पर्यो, उसले बुझ्नु पर्यो, लोभी पापी हुनु भएन, जनताको विकास गर्नु पर्यो, करप्सन गर्नु भएन, त्यस्तो छ।
अब यो करप्सनको कुरा आइराख्दाखेरि नेपालमा करप्सन कतिको छ र यो अहिले पछिल्लो समयमा इन्टरनेसनल मिडियाहरूले पनि माफियाको देश भनेर चाहिँ चिनिएको देश भनेर नेपाल भनेर चिनिन थालेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर, यो त एकदम सही कुरा हो। किनभने पहिलादेखि नै तपाईँको महाकाली बेच्ने, कोशी बेच्ने, तपाईँको शीतल निवास, अब प्रधानमन्त्री बस्ने ठाउँ बेच्ने, तपाईँको बालुवाटार राष्ट्रपति बेच्ने भनेपछि यो मुलुकको इज्जत तपाईँको प्रधानमन्त्री जाँदाखेरि, इन्डिया जाँदाखेरि तपाईँको ल पुष्पकमल दाहाललाई चाहिँ तपाईँको ऊ गरेन, स्वागत गरेन भनेर भन्यो, सहायक मन्त्री आयो लिनु भन्यो, अमेरिका जाँदा कोही पनि आएन। अनि राष्ट्रपति भवन प्रधानमन्त्री कार्यालय बेच्नेलाई तपाईँको स्वागत गर्छ त? त्यो माओवादीको भनेर गरेको होइन क्या, यो भ्रष्टाचारीहरूको देशको भनेर गरेको। अर्कै पार्टीको गए पनि, काङ्ग्रेसको गए पनि, जो गए पनि तपाईँ हामी प्रधानमन्त्री भए पनि त्यसै गर्छ। किनभने यो त हामी त भ्रष्टाचारी फटा, कुनै यसको चाहिँ बोलीको ठेगानै नभएको, अनि यस्तो जनता मारा भनेर चाहिँ विश्वमा चिनिसक्यो, सुन्दर भनेर पर्यटकहरू आउँछन् यहाँ विश्वभरिका तपाईँको टुरिस्टहरू, के भन्ने अब। त्यसले गर्दा तर उनीहरूले चाहिँ यहाँको आइडेन्टिटी चाहिँ के पाउँछ भने करप्टेड भनेर। त्यसले गर्दाखेरि अब सानो सानो कुरामा मात्र नभएर अब यो उद्योग धन्दा कल कारखाना कुनै पनि छैन, सरकारी छ छैन।
तपाईँको यस्ता अब बुटल धाव, वीरगञ्ज चिनी कारखाना, यस्ता तपाईँको अब कतिवटा भन्ने त्यो म भन्दै भन्दिनँ, वाइबाडी काण्ड, एनसिएल काण्ड, तपाईँको लाउडा काण्ड, अब त्यो कति भन्नु सहकारी काण्ड, अब यस्ता त तपाईँको त यो काण्डै काण्ड छ। तर अब के भने यो देशको नेताहरूले सचिएर राम्रो नियम बनाएर गर्नु पर्यो। त्यति मात्र होइन, यहाँ चाहिँ कस्तो भनेदेखि न्यायपालिकालाई नै स्वतन्त्र रहनु दिएको छैन। कसरी भनेदेखि अब न्यायपालिकालाई न्याय परिषदले कन्ट्रोल गर्दो। हेर्नुहोस्, अब सबै ठाउँमा स्वतन्त्र हुन्छन् मान्छे होइन, स्वतन्त्र न्यायपालिका छ नि त। मुलुकभरि नै प्रजातान्त्रिक डेमोक्रेटमा सर्वोच्च हाइकोर्ट, सुप्रिम कोर्ट भनौँ न, सर्वोच्च अदालत चाहिँ पावरफुल हुन्छ। तर हाम्रोमा चाहिँ कस्तो भने त्यो न्यायपालिकालाई कार्यपालिकाले ह्यान्डल गर्छ। कसरी भन्नुहुन्छ भने त्यसलाई प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने यो एउटा न्याय परिषद हुन्छ, त्यो चाहिँ कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। यस्तो भइदिएपछि त्यहाँदेखि प्रधान न्यायाधीश पनि स्वतन्त्र भइरहेको छैन। त्यसले गर्दा यो कन्स्टिट्युसन संविधानलाई नै तपाईँको संशोधन गरेर उसलाई फुल पावर दिनुपर्छ न्यायपालिकालाई। अझै मैले देखेँ, त्यसले गर्दा यो कडा नियम ल्याएर अध्यादेश लिएर जनताको मनोभावना अनुसार जितोस् कुनसुकै पार्टीलाई पनि हाम्रो स्वागत हो। तर त्यो किसिमको काम चाहिँ माथि ठुला ठुला नेताहरूले चाहिँ आफ्नो पार्टीको मेकानिजममा काम गर्ने। अब कुनै कुनै ठाउँमा यस्तो पनि भइरहेछ। अब अझै अहिले त यहाँ बहुमत छैन, आफ्नो पार्टीको मान्छेले गुन्डागर्दी गर्ने, चन्दा उठाउने त्यस्तो पनि थियो। तर अहिले चाहिँ अलिकति कम भएको कारण किनभने जनता स्वतन्त्र भइसकेपछि कुट्नु थाल्यो, गुन्डागर्दी गर्नु थाल्यो भने त झन् के हुन्छ भने भोटै आउँदैन भनेर त्यो चाहिँ अलिक कम भइरहेको छ। यिनीहरू करप्सनपट्टि लागिरहेको छ।
भनेपछि यसो भनिराख्दाखेरि अब हाम्रो देशले कस्तो मोड लिएर अगाडि बढ्ला?
अनि मोड चाहिँ अब यस्तो हो, जनताले अब ठुलो पार्टीका मान्छेलाई अथवा व्यक्ति हेरेर पनि अलिकति भोट चाहिँ मान्छेले अर्कोचोटि 84मा अब दिन्छ। किनभनेदेखि अब त्यो पार्टीमा पनि कस्तो खालको मान्छे चाहिँ छ हेर्नुहोस् है। अनि उसले स्वतन्त्रलाई पनि हान्नु सक्छ, सानो पार्टीलाई पनि हान्नु सक्छ, कसैलाई हान्नु सक्छ। त्यो मान्छे करप्टेड हो कि होइन, टेस्टेड हो कि होइन, त्यो मान्छेले के काम गर्यो, उसले जितेर एकचोटि केही काम बिगारेको छ छैन हेर्नुहोस् है। त्यो एक नम्बरमा हेर्छ। दोस्रो नम्बरमा ऊ फ्लेक्सिबल छ कि छैन होइन, उसले चाहिँ जनताको कुराहरू कतिको सुन्छ, अरू ऊ कतिको नरम छ, उसले जनताको कामहरू कति तदारको साथ प्रयास गर्छ, त्यो कुराहरू हेर्छ। र त्यति तपाईँको चाहिँ काम गर्नु नसक्ने अनक्यापेबलहरूलाई पनि तपाईँको लाँदैन र असल मान्छेलाई अर्कोचोटि लान्छ जिताउँदा। तर मुलुकको चाहिँ हेर्दाखेरि तपाईँको ठुलो पार्टीहरू फेलियर ठुलै नेताहरूले गराइरहेको छ, आफ्नै कारणले सुध्रिरहेको छैन क्या। तिनीहरू सुध्रिनुपर्छ। यो सुध्रेन भनेदेखि तपाईँको अर्को मोड लिन्छ, देश विद्रोहमा फस्नु सक्छ, अन्तर्राष्ट्रले कब्जा गर्नु सक्छ। हेर्नुहोस्, झगडा हुन्छ नि त, कन्फ्लिक्ट आएपछि के हुन्छ? अनि त्यस्तो भइसकेपछि अर्को कुनै सैनिक शासनै पनि हुनसक्छ, अर्कै राष्ट्रले पनि लिनु सक्छ, घर झगडा भएपछि के हुन्छ, त्यो हुन्छ। त्यसले गर्दाखेरि ठुलो यो देशको अर्को सानो सानो पार्टीहरूको पनि उदय भएर जान सक्छ, स्वतन्त्रहरू पनि भुरुरु आउनु पनि सक्छ, जित्छ मुलुकमा। अब अहिले त भर्खर हावा मात्रै छ, अब धनगढीतिर अनि वार्डतिर कता कता, यता धरान, यता अब विराटनगरमा पनि अर्को अब स्वतन्त्रले जित्नु बेर लाउँदैन, झापातिर यता तपाईँको धरानमा आइसक्यो होइन, काठमाडौँमा आयो। काठमाडौँ भनेको त मुलुक हो नि त, मुलुकले हेर्ने कहाँ भन्नु त फर्स्टमा। अब मेयर भनेको त के भने जो आए पनि उसले पहिला स्वागत गर्नु जाने, तपाईँको चाहिँ ऊ गर्ने। बालेन शाह भनेको त त्यस्तो हो नि त, तपाईँको उसले स्वागत गर्नुपर्छ, स्वागत भाषण दिने हो खासमा। तर अहिले चाहिँ अब स्वतन्त्र भएर कसरी छ हेर्नुहोस्। त्यसले गर्दा त्यस्तो ठाउँमा पनि स्वतन्त्रले जित्यो भनिसकेपछि कस्तो हुन्छ र यस्तो हो यो। अब यस्तो यस्तो भइरहेको छ, मैले चाहिँ बुझेको।
अब पानी पनि पर्न लाग्यो, अन्तिम अन्तिममा छौँ हामी।
हस् हजुर हजुर
जाँदा जाँदै हामीले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर ए हजुर, अब के भन्नु, अब सबैजनालाई मेरो नमस्कार। म अशोक अबिरल राई, यहाँहरूलाई हाम्रो मिडियाको हाम्रो तपाईँहरूलाई मेरो त धेरै धन्यवाद। र अब आउने दिनमा हामी सबै सचिएर जाउँ, यो मुलुक सचिएर जाओस्। अब वार्ड अध्यक्षज्यूहरूलाई त म भनिहालेँ होइन, वार्ड अध्यक्षज्यू र यो काण्डमा सबै मिलेर जाउँ, हामीले सानो कुरा केही नगरौँ। र यतिभन्दा पनि मुलुकमै हामीले सबै सचिएर जाउँ, नत्र भने यो देश निकै अप्ठ्यारो परिस्थितिमा जान्छ। किनभनेदेखि हाम्रो अब यता उत्तरको अनुदान ल्यायो ख्वाप्प खायो, दक्षिणको अनुदान ख्वाप्प खायो, अनि आफू सरकारमा भइन्जेल राम्रो भनेर भनौँ, सरकारबाट निस्केपछि तलतिर कहिले चिनलाई हकाल्ने, कहिले तपाईँको भारतलाई हकाल्ने, सबैबाट चाहिँ हामीले सद्भाव र असंलग्न परराष्ट्र नीति अपनाएर जाउँ। अब म पनि सङ्घीय सांसदको प्रत्याशी भएको हुनाले सबै यो देशको दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रा केही नेता साथीहरूलाई पनि मैले जाने बुझेसम्मको चाहिँ सचेर जाउँ, राम्रो काम गरौँ भनेर म भन्न चाहन्छु।
हुन्छ।
हस् हस्।